मलाई तपाईको क्यूआर कोड वा खाता नम्बर दिनुस्। केही रकम तपाईको खातामा आउँछ, केही समय होल्ड गर्नुस् र अर्को खातामा पठाइदिनुस्। त्यो रकम केही समय होल्ड गरे बापत तपाईले कमिसन पाउनुहुन्छ। कतै कसैले तपाईलाई यस्तो अफर त दिएको छैन? वैदेशिक रोजगारको क्रममा या अन्य कुनै तरिकाले कसैलाई ठगेर यो खातामा पैसा हाल्दै भनेर तपाईको खाता अगाडि सारेका हुन्छन् र केवल यो कमिसनको लोभ देखाएर मात्र फसाउने होइन, तपाईलाई फसाउने मान्छेका विभिन्न ट्रिक्स हुन्छन् फसाउने। कसैसँग तपाईले सापटी माग्नुभयो रकम र सापटी दिँदा उसले आफ्नो खाताबाट नदिएर कुनै तेस्रो व्यक्तिको खाताबाट तपाईको खातामा रकम आउँछ भने पनि तपाईले शङ्का गर्नुपर्ने हुन्छ त्यहाँ, किनकि ती दुईले आफ्नो व्यवहार मिलाउँछन् मिलाउँदैनन् तिनी जानुन्। तर यदि व्यवहार मिलाउन सकेन र मर्का पर्ने व्यक्तिले मुद्दा गर्नु पर्यो भने मुद्दा सबसे पहिला तपाईलाई आउँछ, किनभने खाता प्रयोग भएको तपाईको छ। तपाईको खाता खेलौना होइन, यसको सही सदुपयोग गर्न जान्नु भएन भने तपाईको जीवन जेलमा बित्न सक्छ। कुनै पनि प्रकारको ट्रान्जेक्सन हुँदैछ र त्यसमा तपाईको खाता प्रयोग हुँदैछ भने त्यो ट्रान्जेक्सन गर्दा कागज गराएर मात्रै गराउनुहोस्, कागज गराउन नडराउनुहोस्, त्यो तपाईको सुरक्षाको लागि हो। कसैसँग तपाईले सापटी लिँदै हुनुहुन्छ भने त्यो जुन व्यक्तिले तपाईलाई सापटी दिएको उसकै खाताबाट तपाईको खातामा रकम आओस्, कुनै तेस्रो व्यक्तिको खाताबाट नआओस्। र यदि कुनै तेस्रो खाताबाट तपाईको खातामा रकम आएको छ भने ब्याङ्कमा निवेदन दिएर जुन खाताबाट रकम आएको हो त्यही खातामा रकम फिर्ता पठाइदिनुहोस् वा त्यो व्यक्तिसँग डाइरेक्ट सम्पर्क गरेर ब्याङ्क ट्रान्जेक्सनद्वारा नै उसको खातामा रकम फिर्ता पठाइदिनुहोस्। यसरी तपाई चाहिँ ठगीका मुद्दाहरूबाट जोगिन सक्नुहुन्छ। तपाईको खाताको जिम्मा तपाईले आफैले लिने हो। आफ्नो खाताको सुरक्षा गर्नुहोस् र ठगीका मुद्दाहरूबाट जोगिनुहोस्। नमस्कार।